नेदरल्यान्ड्स विरुद्धको ऐतिहासिक पहिलो एकदिवसीय सिरिज खेलेर नेपाली टोली सोमबार स्वदेश फर्कँदैछ। व्यवस्थापक रमन शिवाकोटीका अनुसार नेपाली टोली सोमबार बिहान 9 बजे जेट एयरलाइन्सको विमानबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्नेछ। दुई एकदिवसीय क्रिकेटको श्रृङ्खला खेल्न नेदरल्यान्ड्स पुगेको नेपालले श्रृङ्खला बराबरी गरेको थियो। पहिलो खेलमा 55 रनले पराजित भए पनि दोस्रो खेलमा नेपालले 1 रनको रोमाञ्चक ऐतिहासिक जित हासिल गरेको थियो। त्यसअघि नेपालले इङ्ल्यान्डको लर्ड्स मैदानमा मेरिलेबोन क्रिकेट क्लब र नेदरल्यान्ड्स सम्मिलित त्रिकोणात्मक T20 series खेलेको थियो, जहाँ उसले नेदरल्यान्ड्ससँग उपाधि बाँडेको थियो। नेपाली टोलीका युवा स्टार सन्दीप लामिछाने भने नेदरल्यान्ड्सबाट क्यारिबियन प्रिमियर लिग खेल्न वेस्ट इन्डिज प्रस्थान गरेका छन्। उनी उतैबाट एसिया कप छनौटका लागि मलेसिया आउनेछन्। आगामी भदौ 2 गतेदेखि 17 गतेसम्म इन्डोनेसियाको जाकार्तामा हुने 18औं एसियाली खेलकुद अन्तर्गत पुरुष फुटबलमा नेपालको युवा टोलीले पहिलो खेल नै एसियाली पावर हाउस जापानसँग प्रतिस्पर्धा गर्ने भएको छ। एसियाली खेलकुदको पुरुष फुटबलमा नेपाल समूह डीमा छ, जहाँ नेपालले जापान, भियतनाम र पाकिस्तानसँग खेल्नुपर्छ। प्रतियोगिताको उद्घाटन भदौ 2मा हुने भए पनि पुरुष फुटबल साउन 29 गतेदेखि नै सुरु हुनेछ। जसअनुसार नेपालले साउन 29मा जापान विरुद्ध आफ्नो पहिलो खेल खेल्नेछ। त्यस्तै साउन 31 गते नेपालको खेल भियतनाम विरुद्ध हुनेछ भने भदौ 3 गते दक्षिण एसियाली प्रतिद्वन्द्वी पाकिस्तानसँग खेल्नेछ। नेपाली टोली एसियाड र साफ च्याम्पियनसिपको तयारीका लागि थाइल्यान्डमा विशेष प्रशिक्षणरत छ। थाइल्यान्डमा नेपालले त्यहाँको राष्ट्रिय टोलीसँग मैत्रीपूर्ण फुटबल खेल्दैछ। धनलक्ष्मी महर्जन स्मृति राष्ट्रिय स्क्वास प्रतियोगिताको तेस्रो संस्करण आगामी मंगलबारदेखि सुरु हुने भएको छ। आइतबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा नेपाल स्क्वास तथा ऱ्याकेट सङ्घले साउन 22 देखि 26 गतेसम्म 5 दिन प्रतियोगिता आयोजना हुने जानकारी दिएको छ। प्रतियोगितामा महिलातर्फ 2 र पुरुषतर्फ 4 गरी 6 स्पर्धा समावेश गरिएको छ। पुरुष र महिला खुल्ला, मास्टर पुरुष खुल्ला 50 वर्षमाथि, अन्डर 19 र अन्डर 15 बोइज तथा अन्डर 15 गर्ल्स स्पर्धा समावेश गरिएको छ। प्रतियोगिताको कुल पुरस्कार राशि 1,06,000 छ। प्रतियोगितामा एसियाली खेलकुदमा नेपालको प्रतिनिधित्व गर्ने 4 खेलाडीले सहभागिता जनाउने पत्रकार सम्मेलनमा जानकारी दिइयो।
क्रिकेट प्रेमीको क्रिकेट मोहले नेपाली खेलाडीको हौसला पनि वृद्धि गर्दै आएको छ। स्वदेशमा होस् वा विदेशमा कुनै पनि अन्तर्राष्ट्रिय खेलमा नेपाली क्रिकेट प्रेमीको उपस्थिति बाक्लो हुने गरेको छ। नेपालले नेदरल्यान्ड्समा पहिलो अन्तर्राष्ट्रिय एकदिवसीय खेल खेल्दा नेपाली दर्शकको उपस्थिति नेदरल्यान्ड्सभन्दा बढी नै थियो। आफ्नो टिमको ऐतिहासिक खेल हेर्न मैदान पुगेका दर्शक यो क्षणलाई गुमाउने पक्षमा थिएनन्। ऐतिहासिक खेलको साक्षी बनेका समर्थक जब जब नेपालले नेदरल्यान्ड्सको विकेट लिन्थ्यो र जब जब नेपालले नेदरल्यान्ड्स विरुद्ध रन लिन्थ्यो, नेपालको झन्डा उचालिन्थ्यो र दर्शकको चिच्याहट मैदानमा सुनिन्थ्यो। युरोपियन जीवन व्यस्त जीवन, त्यसमा पनि आफ्नो व्यक्तिगत कामलाई छोडेर क्रिकेट हेर्न मैदानमा पुगेका दर्शक नेपालको प्रदर्शनमा निकै खुसी थिए।
धेरै पहिलादेखि क्रिकेट फलो गरियो, क्रिकेट एकदमै मनपर्छ। आफूले नखेले पनि क्रिकेटलाई समर्थन गर्न थालेको, फलो गर्न थालेको लगभग 15-17 वर्ष भयो। त्यसैले अब आजको यो त हिस्टोरिक मोमेन्ट भइहाल्यो। अब पहिला हामीले ओडिआई कहिले खेलेको थिएन, यो ओडिआईमा पहिलोचोटि पल्ट खेल्दाखेरि यो मौका त गुमाउनै सकिएन नि।
Oh, fantastic. If you think about it, to follow the national team to ODI status now of a success भएको, we have to follow them and we have to support them as best as possible.
उनी उत्सव सिग्देल हुन्। नेपाली क्रिकेटको खेल हेर्न जहाँ पनि पुग्न खोज्ने उनी आइसिसी विश्व क्रिकेट लिग डिभिजन 3 मा नेपाली टिमको समर्थनका लागि बर्मुडा पुगेका थिए। T20 विश्वकप हेर्न बङ्गलादेश पनि पुगे। पछिल्लो केही वर्षदेखि अमेरिकामा बस्दै आएका उत्सव नेपालको ऐतिहासिक खेल हेर्न नेदरल्यान्ड्स पनि पुगे। त्यसअघि उनी लर्ड्समा भएको खेल हेर्न पनि बेलायत पुगेका थिए।
नेपालले फर्स्ट ओडिआई खेल्दैछ। फर्स्ट ओडिआई भनेको अब सबैको ड्रिम हो। सबैको ड्रिममा पनि अब फर्स्ट ओडिआई खेलेको आफ्नो नि हेर्ने ड्रिम थियो। त्यसलाई टिभीमा भन्दा टिभीमा ब्रोडकास्ट होला नहोला थाहा भएन, म ग्राउन्डमै हेर्छु भन्ने विचार गरेर अनि ग्राउन्डमै आएँ।
नेपालको पहिलो एकदिवसीय खेल हेर्न नेदरल्यान्ड्स आएका नेपाली मात्र होइन, बेल्जियम, बेलायत लगायत अरू केही युरोपेली देशबाट पनि नेपाली समर्थक नेदरल्यान्ड्स आएका थिए। आफ्नो व्यस्त जीवनबाट समय निकालेर रातारात नेदरल्यान्ड्स पुगेका उनीहरूले आफ्नो टिमको हौसला बढाउन कुनै कसर बाँकी छोडेनन्। यसले गर्दा खेलाडीलाई हौसला त बढेको थियो नै, कहिले पनि क्रिकेट नहेर्ने व्यक्तिलाई पनि चासो बढाएको थियो।